मुस्ताङमा रमाइरहेको छौँ बुढाबुढी।
बुढाबुढी दुवैजना मुस्ताङमा। हाम्रो खाना आइसक्यो, लोकल चिकन र भात। हामी कहाँ आइपुग्यौँ बुढा? कत्रो ठुलो झरना। Good morning Mustang. हामी चाहिँ मुस्ताङमा तेस्रो दिन होइन बुढा? अब चाहिँ हामी जेरी गल्ली जान लागेको छौँ। हामी प्याकिङ स्याकिङ गरेर अब त्यहाँ फोटोसोटो खिच्ने, भिडियोहरू बनाउने, अनि त्यहाँदेखि हामी सिधै लाग्नेछौँ पोखरातिर।
अब
जेरी गल्ली,
welcome Marpha.
Welcome to Marpha Jeri Galli. यहाँ होटेलहरू हेर्न सक्नुहुन्छ। मनोकामनाको गेट। राम्रोसँग है, मैले समातेको छुइनँ। यहाँ हेर्न सक्नुहुन्छ चारैतिर हिउँले ढाकेको पहाडहरू छ, अनि बिचमा यो मार्फा सहर, मार्फा गाउँ। त्यही दाइको पसलमा रोक्नु न। अब अहिले हामी मार्फा गल्लीमा आइपुगेको छौँ, जेरीमा, जेरी गल्लीमा। यहाँ चाहिँ अहिले बिहान बिहान भएको हुनाले त्यति मान्छेहरू छैन, सबैजना मुस्ताङतिर त्यहाँ हिउँ खेल्न गयो होला। आज हाम्रो last day and last place, यहाँदेखि हामी जानेछौँ। यहाँ हेर्न सक्नुहुन्छ यो याकहरूको छाल होला। आज हाम्रो लास्ट नि मुस्ताङमा।
हेलो, हाम्रो लास्ट हो। यहाँ आउनु।
उता त्यो दाइकोमा जाऊँ भनेको हो, उयो गर्ने ल गरौँ न, जाऊँ न त।
त्यो
ड्रेस लाउने ठाउँमा यहाँ चाहिँ उहाँ रेडी हुँदै हुनुहुन्छ।
म यो कुन ड्रेस हो?
मैले चाहिँ लगाइसकेँ,
यो कुन ड्रेस हो दिदी?
मैले चाहिँ लगाइसकेँ। ओइ चेङबा, ओइ चेङबा। हेलो, यहाँ मेरो बुढा रेडी भइसक्नु भएको छ।
हजुर, रेडी। टिबेटियन ड्रेस लगाइयो।
ब्यागै समात्नु न, ए चेन लाउनु, चेन लाउनु, समात्नु त।
आउनु यता।
म चाहिँ यस्तो देखिरहेको छु, आउनु न यहाँ।
एकदमै राम्रो। यता आउनु, यता जाउँ न, यता आऊ, यता।
अँ अँ जाउँ न, जाँदा जाँदा पनि जाँदा हुन्छ। यहाँ जेरी गल्ली, जेरी गल्ली त्यहाँ छ।
तर त्यो जेरी गल्ली जाउँ, आऊ। एकदम ब्याग
जेरी गल्ली अगाडि
लिउँ, भिडियो लिउँ, भ्लग लिउँ।
लिइरहेको छु, हेर्नु त यता कस्तो लागिरहेछ नि,
एकदमै राम्रो। फर्स्ट टाइम लागिरहेको छ यो ड्रेस।
राम्रो लागिरहेछ यो ड्रेसमा। त्यही पनि लाउन मान्दैन थियो, मैले जबरजस्ती।
साह्रो अलिक अप्ठ्यारो, अलिअलि अप्ठ्यारो अप्ठ्यारो फिल हुँदैछ, तर पनि
के कप्ठ्यारो हुनु हौ, यस्तो राम्रो देखिरहेछ त।
टिबेटियन भयो, टिबेटियन। यो हो जेरी गल्ली।
जेरी गल्ली,
हामी जेरी गल्ली जाँदैछौँ अब चस्मा लगाएर।
हामी जेरी गल्लीमा घुमिरहेको छौँ।
हजुर, म चाहिँ यस्तो देखिरहेको छु।
म चाहिँ यस्तो देखिरहेको छु, को राम्रो है?
हाम्रो दुईजनाको ड्रेस ठ्याक्कै मिलेको छ, ब्लू एन्ड व्हाइट।
हामी दुवैजना राम्रो।
अनि यो हेर्न सक्नुहुन्छ, मैले यो बाघको छालाको
बाघको छाला।
यसरी अब जेरी गल्ली हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ। यहाँनिर फिल्म सुटिङहरू पनि धेरै भइसकेको छ।
ला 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 ला
यो चाहिँ जेरी गल्लीको गाउँहरू कहाँसम्म पुग्छ हौ?
ला। यताबाट निस्कौँ न। हामी जेरी गल्लीभित्र घुमिरहेको छौँ।
एकदमै राम्रो।
यहाँ मेरो चाहिँ झर्दैछ।
के झर्दैछ? राम्रोसँग है नझराउनु नि फेरि।
ल सक्यो के हो त गोली?
अब यता तल झर्ने सुन्नुभयो? ऊ त माथि यता।
ओहो ल हाइवे हाइवे।
सो हामी चाहिँ एकदमै यहाँ खुसी छौँ यस्तो ड्रेस लगाएर। अनि हामी फोटोसुटहरू गर्दै रिल्सहरू बनाउँदै। अहिले चाहिँ प्रायः जसो मान्छेहरू सबै घुम्न गइसकेको छन् अनि हामी चाहिँ लास्टमा परेको छौँ होला। तर पनि बिहान भएको हुनाले अहिले दोकानहरू पनि बन्द छ, एकछिनमा खुल्छ होला। चेङ्बाले यो मन चोरेछ डम्फु बजाउँदै। होइन, जेरी गल्ली, जेरी गल्ली। उता चाहिँ कबड्डी गल्ली है, उता कबड्डी गल्ली हो।
ल अहिले चाहिँ हामी चेरी गल्लीदेखि कबड्डी गल्लीतिर जाँदैछौँ। कबड्डी गल्लीमा हेर्न सक्नुहुन्छ लुगा पसलहरू यस्तो छ, तपाईँहरू आउन सक्नुहुन्छ। यसरी यहाँ ड्रेस लाएर भिडियो बनाउन सक्नुहुन्छ। यहाँ रमाइलो ठाउँ छ होइन। ल फर्किने। यस्तो छ। ल
जाडो भयो।
जाडो भयो। अब हामी पनि फर्किनेछौँ। हाम्रो पनि फोटोसोटो खिचिसक्यौँ, लुगाहरू पनि लगाइसक्यौँ। हामी पनि जुकुन तिब्बतियन ड्रेस छ, एकदमै रमाइलो भयो।
हजुर, यस,
यो मुस्ताङमा रमाइरहेको छौँ बुढाबुढी।
बुढाबुढी दुवैजना मुस्ताङमा।
जेरी गल्ली पनि आइपुग्यौँ कुराकानी गर्दा गर्दै। यो जेरी गल्ली हो।
जेरी गल्ली, कबड्डी गल्ली, यहाँ रमाइलो भइरहेछ।
कस्तो रमाइलो फिल हुँदैछ। ल हाम्रो अब लुगा पसल पनि आयो, गएर लुगा दिनु पर्यो। अनि हामी पनि निस्किनु पर्यो।
ल ल
ल तपाईँहरू सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि हामी त्यस्तै अरू नयाँ नयाँ भिडियोहरू, तपाईँ ब्लगहरू हामी ल्याउनेछौँ।
ब्लग, यस। चाहिँ लुगासुगा लगाइसकेको छौँ होइन, फोटोसोटो खिचिसकेर अब चाहिँ लुगा चेन्ज गरेर हामी जानेछौँ।
अब चाहिँ हामी जानुपर्छ होला।
पसलमा आउन सक्नुहुन्छ तपाईँहरू आएको बेला। कहाँ हो दाइ?
म त मोबाइल छुँदा पनि छुइनँ।
अब चाहिँ हामी ड्रेस चेन्ज गरेर अनि फेरि पनि हामी जानेछौँ। अब चाहिँ हामी जेरी गल्लीबाट गइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ दुईटा बाटो छ यसको, त्यहाँदेखि त्यहाँसम्म। यता रहेछ नि त मान्छेहरू अलिअलि नि। यहाँ हेर्नु त ठाउँहरू, यतातिर पनि थियो त एउटा ठाउँ। वाउ, हामी बसेको होटेल। स्याउको खेती त यहाँ टन्नै रहेछ हौ, स्याउ फलेको बेला पनि। वाउ,
के छ त साथी सफेद नेपाली ओहो आर्मी
यहाँ ए यसमा फोटो खिच्न के?
अब होस्
आमामा बाइक गोबर त खत्रै रहेछ त नि। बाइकलाई पनि यहाँ विद्यालय पहाड। प्रार्थना गर्ने ओठभन्दा सेवा हात महान हुन्छ। यो चाहिँ मार्फाको जेरी गल्लीको गेट। हामी मुस्ताङ नै छोडेर जाँदैछौँ। यो राम्रो दृष्टि, प्रकृति।
तराईमा गइरहेको छौँ हामी फेरि तराईमा। वाउ, कस्तो राम्रो यो हिमाल। मुस्ताङको घरहरू एकदमै राम्रो छ।
यतिकै नेपालको क्या हाम्रो बाइक।
हामी मार्फाबाट यहाँ लेतेमा आइपुगेको छौँ। हामी तल झर्दै गइरहेछौँ अनि अहिले चाहिँ हामी खाना खान्छौँ यहाँ लेतेमा। अनि त्यसपछि हामी फेरि अगाडि बढ्नेछौँ।
हजुर,
हेर्न सक्नुहुन्छ यहाँ चारैतिर हिउँले ढाकिएको पहाडहरू छ।
हिउँले हेर्न सक्नुहुन्छ, हिउँले पुरा ढाकिएको छ। हामी लेतेमा छौँ अहिले। यहाँ हिउँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो भ्यू छ वरिपरि वरिपरि मजाले हिउँले पुरा ढाकिएको छ। अहिले यसरी अब खाना खाएर हामी निस्किनेछौँ यहाँदेखि पोखरा पुग्नेछौँ। आज हाम्रो यात्रा पोखरासम्म हो।
हाम्रो खाना आइसक्यो, लोकल चिकन र भात। हेलो,
म चाहिँ खानातिर लागेँ।
खाना ल खानु, भोक लागिरहेछ नि।
लोकल चिकन खान गइरहेको छौँ लेतेमा।
अब हामी खानासाना खाइसकेर अब यहाँबाट जानेछौँ। यहाँ चाहिँ अझै मान्छेहरू आइरहेको छ। हामी रूप्से झरनामा आइपुग्यौँ गाइस। यो चाहिँ मुस्ताङ जाने बेला बाटोमा पर्छ रूप्से झरना। हामी कहाँ आइपुग्यौँ बुढा?
हामी अहिले रूप्से झरनामा आइपुग्यौँ। अब यो झरना हिँड्न आइपुगेछौँ।
कत्रो ठुलो झरना, अक्टोपस झरना। त माथिमा एउटा सहर छ, माथि डाँडामा। कस्तो अचम्म। यहाँ टिमहरू अगाडि जाँदै हुनुहुन्छ। हिजोदेखि हाम्रो भेट भइरहेछ।
आउँदैछ, हामी जाँदैछौँ, सबैजना घर फर्किँदैछौँ। हेर्न सक्नुहुन्छ सबै
अब
अहिले अब पोखरामा हामी बस्नेछौँ। रमाइलो भयो, घुमेर आइयो। अहिले बाटो यस्तोमा हामी जाँदैछौँ।
स्टप गरौँ, लिँदैछु। अस्ति आउने बेला त यहाँ पनि रुक्नु परेको थियो नि।
हिँड्दैछ। वा बढ़िया बढ़िया खाना ठाउँ ठाउँमा छैन।
कुनै कुनै ठाउँमा मात्रै हो क्या। बाटो यस्तो छ, तर धेरै त छैन, थोरै थोरै बिच बिचमा छ यस्तो। तर राम्रो बाटो र राम्रो सिन आयो भने तपाईँहरू यो बाटोलाई बिर्सिनुहुन्छ क्या।
तर जे होस् एडभेन्चर राम्रो रमाइलो।
ल
हामी पनि निस्किनु पऱ्यो।
ल।
ल, तपाईँहरू सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
अनि हामी त्यस्तै अरू नयाँ नयाँ भिडियोहरू, तपाईँ ब्लगहरू हामी ल्याउनेछौँ।
यस।